यो हिजोदेखि आजदेखि आज दिनभरि एउटा जो सामाजिक सञ्जालमा एउटा नानीको रेपपछि मर्डर भएको भन्ने समाचारहरू आएको छ। 15-16 वर्षको उमेरमा कता कता चाहिँ नि बोयफ्रेन्डले चाहिँ नि यो गरेको, मारेको, यसो गरेर भन्ने, अब के हो थाहा भएन, खोजी तलासी होला अनि प्रहरीले छानबिन गर्ला अनि अपराधीहरू पत्ता लाउला, अब सजाय होला, सजाय हुनपर्छ, एकदम दण्डनीय चाहिँ नि सजाय हुनपर्छ यस्तो अपराधीहरूलाई। तर एउटा कुरा छोराछोरी जन्माएको आमा बुवाले एउटा कुरा ध्यान दिनु होला कि छोराछोरी पाइसकेपछि या त चाहिँ नि छोराछोरी जन्माउने जो होइन, तपाईँले राम्रो केयरली गर्न सक्नुहुन्न भने छोराछोरी पाउने होइन। छोराछोरी जन्मेपछि जता पछि छोराछोरीको ध्यान नराखेर अथवा छोराछोरीलाई चाहिँ नि केयर नगरेर तपाईँले काम धाम दुनियाँदारी बितो भनेर छोराछोरीलाई लापरवाही छोड्नुभयो, छोराछोरीलाई निगरानी गर्नु भएन भने छोराछोरी जन्माएको कुनै अस्तित्वै छैन। छोराछोरी जन्माएर छोराछोरीलाई जबसम्म आफूले खुट्टामा टेक्ने हुन्नन्, लेखाइ पढाइ अनि जागिर खाने बेलासम्म बिहादान गरेपछि बल्ल मेरो जिम्मेवारी खतम भयो, अब मैले ध्यान दिनु पर्दैन, ठुला भयो, अब घर संसार छोराछोरीले आफै चलाउँछन्। बिहादान गरेपछि त जिम्मेवारी भयो, 25, 27, 30 वर्षसम्म त बिहादान गर्छन्। तपाईँले बिहादान नगरन्धरी आफ्नो छोराछोरी कहाँ जान्छन्, के गर्छन्, कोसित मिल्छन्, के खान्छन्, एक्ज्याक्टली सेकेन्ड सेकेन्डको तपाईँले इन्क्वायरी गर्नुहोस्। या त छोराछोरी नपाएकै बेटर हुन्छ क्या। आजभोलिका आमाहरू देख्दाखेरि नि धेरैजसो आमाहरूको जाने चरित्र देख्दाखेरि छोराछोरीभन्दा आमा तरुनी हुँदाखेरि बिग्रेको छ दुनियाँ। कतिपयका छोराछोरीले दुःख पनि पाएका छन् आमा तरुनी भएर छोराछोरी पाइदिएपछि तन्देरीहरूसित हिँडेर। एउटा के छ भने अब चाहिँ नि एक्सिडेन्ट भएर मान्छे मर्छ भने त्यो सरकारले जिम्मा लिने कुरा हुन्छ। एक्सिडेन्ट हुन्छ नि कोही चाहिँ नि हिँड्दा ओर्दा एभरेजस एक्सिडेन्ट हुन्छ भने, अब बोयफ्रेन्ड लभ गरेर बोयफ्रेन्डले यदि मार्छ भने यो घर परिवारको आफ्नो जिम्मेवारी हुनुपर्छ। कानुनले सजाय त देला दोषी पकडे, तर यो गल्ती बाबुआमाको हुन्छ। लभ गरन्धरी के गरेको, छोराछोरीले गलत बाटो हिँडन्धरी के गरेको, अनि चाहिँ नि छोराछोरी मरेपछि रोएर काम छैन। ल है, हो बाटाघाटा हिँड्दा किडन्याप गरेर लिएर गएर हराएर ती पछिका कुरा पछि हुन्, तर मैले लभ गरेको खण्डमा भनेको छु। लभ, माया, प्रेम, उप्पी पुप्पी के के हुन् यिनी, यी त यिनको अर्थ पनि मलाई थाहा छैन। यो लभ भन्ने चिजले नि जब चाहिँ नि 15-16 वर्षको भएको छैन उमेर, अनि केटासित केटी, केटीसित केटा भएर बाबुआमाको चाहिँ नि त्यो हुन्छ नि अस्तित्वै मेटाइदिन्छन् यस्ता केटाकेटीले आजभोलि भने। त्यो केटाकेटीलाई चाहिँ नि त्यो खतरा आइलाउनु, मर्नु, मार्नु, बोयफ्रेन्डले मार्नु, गर्लफ्रेन्डले मार्नु भनेको यो बाबुआमाको सबैभन्दा ठुलो गल्ती, गैर जिम्मेवार बाबुआमा। अरूलाई दोष दिने होइन, यो गाउँ समाजलाई दोष दिने होइन। गाउँ समाज अहिलेको कस्तो छ भने वल्ला पल्लो घरमा पनि मान्छेले सुरक्षा फिल गर्दैन, कसको के भरोसा। समाजै दुनियाँ संसार नेपालै त्यस्तै भएको छ, कसैको भर मान्नै हुँदैन। मेरो छिमेकीले मेरो भर पनि मान्नु हुँदैन, मैले छिमेकीको भर मान्नु पनि हुन्न। ढोका लाउने हो आफ्नो, सुरक्षित आफ्नो घरभित्र बस्ने हो। हेर्नुहोस्, त्यस हुँदाखेरि यो लभको चक्करमा छोराछोरीलाई पढाउने, लेखाउने, जागिर गराउने, बिहादान गरेपछि जिम्मेवारी पुरा हुन्छ। यदि चाहिँ नि छोराछोरीको बिहादान गर्नुभन्दा पहिला कहाँ गए, के खाए, कोसित मिले, कोसित भेटे, कहाँ जाने हो, कहाँ हो, एक एक पोइन्टको हालखबर यदि बाबुआमाले लिन्छ भने यो खतरा हुनबाट बाँच्छन् छोराछोरी। छोराछोरी चाहिँ नि पढ्न स्कुल पठाउने लभ गर्ने बेला हो। 15-17 वर्षको मान्छे लभ भनेको के हो? के हो लभ भनेको? लभ भनेको बर्बादी हो। यो शब्द नि भन्दाखेरि इङ्ग्लिसमा राम्रो होला, तर चाहिँ नि यो बर्बादी हो। यो नेपाली शब्द पनि होइन लभ भनेको। यसले चाहिँ नि बर्बाद गरेर छोड्छ, कहाँ थिम लगेर बर्बाद गर्छ भन्ने कुरा। लभ गर्नेको बर्बाद त हुन्छ हुन्छ, या त बेलैमाथि बर्बाद बनाउँछ सुरुमै, या त बिचमा गएर बर्बाद बनाउँछ, या त चाहिँ नि लास्टमा गएर बर्बाद बनाउँछ। लभ भनेको गर्ने चिज होइन। हेर बाबु नानी हो, लभ भनेको गर्ने चिज होइन। उमेर पुगेपछि बिहादान गर्नको लागि बाउ आमा इष्टमित्रले अब चाहिँ नि उमेर पुग्यो बिहा गर्नुपर्छ भनेर आफैले बताएपछि केटा खोज्छन् आफ्नो जोडी, आफ्नो चाहिँ नि हेरेर राम्रो बुझेर बिहा गरेर दिएपछि छोराछोरीलाई खतरा नहोस्, बिहा गरेर ल्याएपछि छोराको बिहा गरेर लिएर आएपछि खतरा नहोस्, बुझेर लिएर आएपछि उठाएर जो पनि उठाएर हिँडालेको छ, जो पनि के को चाहिँ नि आफ्नो माया प्रेम के हुन्छ? माया प्रेम, माया प्रेम हुन्छ यस्तो बदनामी गरेर हिँड्ने माया प्रेम हुन्छ? हुँदैन। माया प्रेम होइन, यो बदनामी हो। त्यसो हुँदाखेरि यस्तो बदनामी कामले गर्दा कतिको ज्यान खतरामा गएको छ। 50% मान्छेको ज्यान खतरामा छ क्या यो लभ प्रेमले। लभै गरेर 5-6 वर्षको सक्सेस भयो भन्छन्, बिहा हुँदाको 2 वर्ष टेक्दैन त्यो माया प्रेम। ल हेर त कस्तो खालको संस्कार आयो हाम्रो नेपालमा। अनि छोराछोरी मरी भ्यासी रोएर त आउँदैन, बरु 4 झपडा गाला राता हुने, दाँत झर्ने हाने केही हुन्न, आफूले हानेको आफ्ना घरभित्र त छन् नि, एकछिन रोए पनि भन्नुहुन्छ। अर्काले लिएर गएर मारेर फालेपछि त्यो त सकियो नि। बरु आफूले पिटेर घरभित्र थुनेको केही हुन्न, खुला छोडिदिन माया माने हुँदैन। हेर्नुहोस् छोराछोरीलाई, छोराछोरी भनेको जिन्दगी भनेकै छोराछोरी हो, एउटा बुझ्ने भने छोराछोरीको लागि जो तपाईँले कमाउने दुःख गर्ने छोराछोरीको लागि हो। छोराछोरीले यदि बुझ्ने भए भने छोराछोरी बुढेसकालमा बाबुआमालाई राम्रोसँग पाल्छन्, काल भेडाउँछन् भने जिम्मेवारी दुइटैको बराबर हुन्छ, बाबुआमाको पनि छोराछोरीको पनि। सानामा बाबुआमाले जिम्मेवारी पुरा गरेर पढाउने, हुर्काउने, बढाउने, जागिर खुवाउने, बिहादान गरिदिने, राम्रोसँग केयर गरेपछि मर्ने बेलामा बाबुआमा बुढा भएपछि छोराछोरीको पालो आउँछ। त्यो रुटिन बदलिँदै आउँछ नि, सबैको पालो आउँछ नि त। भन्दा त्यो न छोराछोरीलाई पनि नराम्रो गर्नुहुन्न, बाबुआमालाई पनि नराम्रो गर्नुहुन्न। यो जम्मै आफ्नो फ्यामिली हो, आफ्नो खुन हो। कतिपय मान्छेहरू यस्ता चाहिँ नि छोराछोरी जन्मिन्छन् कि जिउँदै बाबुआमालाई नर्क लाने। अब लभ गरेर चाहिँ नि लिएर गएर कसैले मारिदियो भने बाबुआमालाई नर्क भएन। अब बाबुआमा चाहिँ नि एका त चाहिँ नि नचाहिँदो काम गरेर लभ गर्नु छ, बाबुआमाको आँखा छलेर नचाहिँदो काम गरेको त्यो त राम्रो चिज होइन नि, आफ्नो ज्यान खतरामा हाल्नु छ। भनेपछि हेर्नुहोस्, छोराछोरी पाएका आमा बाउले छोराछोरीको एकदम, छोराको पनि छोरीको पनि, भोलि गएर तपाईँको छोराले कसैमाथि अन्याय गर्ने, कसैमाथि नराम्रो गरेर जेलभित्र बसे पनि तपाईँको छोराको जिन्दगी राम्रो भएन, हाम्रा छोराको जिन्दगी राम्रो भएन, तपाईँका छोराछोरीको राम्रो जिन्दगी भएन, कसैका पनि छोराछोरीको जिन्दगी राम्रो भएन क्या। हेर्नुहोस्, गलत भनेको गलत हो क्या त। हर कोही नेपालीको बच्चा गलत रास्ता नहिँड्नुहोस्। यो शिक्षा घरबाट धेरै सिकाउनुपर्छ। तपाईँको टिचर गुरुहरूले बाहिरको बतासे ज्ञान मात्रै दिने हुन्, यो संस्कार दिँदैनन् आजभोलिका स्कुलमा। हेर्नुहोस्, कसैसित नबोल, प्रसाद दिए पनि नखा भन्नुपर्छ क्या आफ्नो छोराछोरीलाई। सानैदेखि प्रसाद दिए पनि नखा है बाबु कसैले, म मेरो अगाडि कसैले चाहिँ नि म नहुँदाखेरि दियो भने प्रसाद, मिठाई, ललिपप केही नखाए बाबु, लान्छन् बोरा बाँधेर लान्छन् सानैदेखि, अह खान हुँदैन मरिन्छ भनेपछि केटाकेटी सानै बुझ्ने 2-3 वर्षदेखि यही थ्रेट हाल्नुपर्छ अरूको बारेमा। गाउँले छरछिमेक वल्लो पल्लो घर जोसुकै होस्, कसैले भलो चाहँदैन लाइफमा, बुझ्नुभयो नि। त्यसो हुँदाखेरि छोराछोरी मरिसकेपछि रोएको कुनै अर्थै छैन, मरिसके गइसके, नमर्दै छोराछोरीलाई त्यो नमर्दै र मौतको मुखमा नपुग्ने बाटो बन्द गरिदिनुहोस् बुवा आमाहरू। एक्सिडेन्टले मरेको अलग कुरा हुन्छ, किडन्याप गरेर लिएर गएर मरेको सरकारको जिम्मेवारी हुन्छ। सरकारले यो वातावरण किन बनायो, असुरक्षित किन बनायो, सरकारले सुरक्षा दिनुपर्छ यी कुरामा। लभ गरेर यदि तपाईँको छोराछोरी मृत्युको मुखमा पुगेको छ भने यो तपाईँको बाबुआमाको चाहिँ नि गल्ती हुन्छ। हेर्नुहोस्, यस्ता पोइन्टहरूलाई आफूले पनि बुझ्नुपर्छ। त्यहाँबाट उफ्रिएर रोएर मलाई न्याय चाहियो, मलाई घोँ चाहियो, मलाई यो चाहियो भनेर त्यो कुनै अर्थ छैन, रोएर कामै छैन। न्याय त दोषीलाई त जसरी पनि सजाय हुन्छ नि, तर बच्चा त मरिसक्यो नि, त्यो कसको कारणले मर्यो? लभ गर्न छोडिदिएपछि फ्यामिलीको कारणले मरेन? लौराले नि हात खुट्टा भाँचेर राख्नुपर्छ जवान भए पनि छोराछोरीलाई, बुझ्नुभयो नि। त्यसो हुँदाखेरि हेर्नुहोस्, नराम्रो भन्न खोज्या होइन, आफ्ना छोराछोरीको आफूले टेक केयर गर्नुहोस्, हात खुट्टा भाँचेर घर राख्नुहोस्, राम्रो हो नि। अर्काले मार्नभन्दा त हात खुट्टा भाँचेर घर राखेको राम्रो हो नि। हजुर, माया लाग्छ क्या, मायाले मार्ने हो त्यो घर बिग्रियो कि बिग्रन्छन् कि भनेर मार्ने हो, मार्नै भनेर होइन। अर्काले लिएर गएर माया प्रेम गरेर लिएर गएर मारिदियो, जङ्गलमा फालिदियो भने के भयो अहिले, के हुन्छ यस्तो हालत? त्यसो हुँदा नेपालीहरूले बुझ्नु होला। त्यसो हुँदा मरेको चाहिँ नि मान्छेले फर्केर आउँदैन मरिसकेपछि, आफ्ना छोराछोरीको केयर गरिदिनु होला प्लिज। 11-12 नपढाउँदाखेरि फोन पनि कसैले नदिनु, यो फोन बर्बादी हो, यो फोन हाम्रा पालामा हामीले 9-10 वर्ष भयो बल्ल चाहिँ नि 50 वर्षको हुन थालियो र फोन समाएको बल्ल 10।